सो हाम्रो ब्रोहरू चाहिँ ग्रुपै आउनु भएको छ उहाँले ल्यापटप किन्नलाई। यहाँ हेर्न सक्नुहुन्छ, एउटा स्विफ्ट गो, अर्को पनि स्विफ्ट गो राइजनमा र अर्को ब्रोले कुन किनेको?
एस्पायर 515।
एस्पायर 515मा RTX 2050वाला। सो ब्रोहरूबाट सुनिदिउँ कसरी फोटेकलाई भेट्नुभयो र why they choose फोटेक।
ल, फोटेकको लागि चाहिँ म कसरी आएँ भन्दाखेरि मलाई ल्यापटपको आवश्यक थियो। अनि त्यो भएको भएर फोटेकको भिडियोहरू हेर्दाखेरि मैले चाहिँ अब मलाई कस्तो खालको ल्यापटप ठिक हुन्छ, अनि दाइले ल्यापटपको सबै डिस्क्रिप्सनहरू भन्दाखेरि अब त्यसको स्पेसिफिक के छ भन्ने कुराहरूमा मैले अरूको तुलनामा चाहिँ दाइबाट चाहिँ क्लियर हुन पाएँ। र यहाँनिर आउँदाखेरि चाहिँ एकदम प्राइसमा कुनै डाउटै छैन अरूसँग कम्पेयर गर्दाखेरि। त्यो हुँदाखेरि म सबैलाई एउटा के सजेस्ट गर्छु भने चाहिँ आफूलाई अब जुनै ब्रान्ड लिँदा पनि फोटेकलाई सम्झिनु होला भन्छु।
Okay, thank you so much bro, thank you so much. So हाम्रो ब्रो, के छ हालखबर?
एकदम दामी छ दाइ, दामी।
सो ब्रोहरू ग्रुपमै आउनु भएको छ, के छ त फोटेक, ठिक छ नि सर्भिस त?
एकदमै one of the most famous एकदम सप छ यो। एकदम आउनुहोस्, दाइसँग एकदम मस्त चिनजान गर्नुहोस्, अनि त्यसपछि फ्रेन्डली इन्भाइरोमेन्ट गराउनुहोस्। दाइ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ, आउनुहोस्, भिजिट गर्नुहोस्। हामीले त किन्यौँ, अब पालो तपाईँको छ।
Okay, thank you so much दाइ, thank you so much. So के छ ब्रो, स्विफ्ट गो राम्रो छ नि ल्यापटप? हेर्दाखेरि लुक त राम्रो लाग्यो तपाईँलाई।
एकदम राम्रो छ दाइको। स्विफ्ट गो 14 चाहिँ मैले आज किनेँ। अनि यसमा भन्नुपर्दा चाहिँ यसको चाहिँ एकदम दामी छ यो ल्यापटप। हजुरहरूले पनि भिजिट गरेर दाइको पसलमा आएर किनिदिनु होला।
Okay, thank you. So ब्रोले चाहिँ कुन किनेको? 2050वाला होइन त्यो?
हजुर, मैले चाहिँ एस्पायर 515 हो मेरो। मैले यसमा चोइस राख्नुको कारण मेरो चाहिँ अब एक्सटर्नल तपाईँको अब USB पोर्टकै कुरा गरौँ भने यसमा थन्डरबोल्ट 4 भनेर जेनेरेसनमा छ। अनि यसमा अब तपाईँको ग्राफिक्समै भन्नु भने एनभिडियाको छ हाम्रो यो। म चाहिँ अब टोटल्ली अलिकति एडिटिङको र हाम्रो
ओके, उहाँको सेक्टर एडिटिङ छ र बजेटमा खोज्नु भएको उहाँले चाहिँ। सो उहाँको के छ भने स्पेसिफिकेसन यसमा i5 13 जेनमा विथ 8 GB RAM, 512 SSD र 2050 ग्राफिकमा। सो त्यस्तै यो ल्यापटपमा के स्पेक छ भने चाहिँ राइजन 5वाला 7000 सिरिज, 13 जेनेरेसन भनौँ, इक्विभेलेन्ट टु 13 जेन। सो 16 GB ऱ्यामवाला, फेरि 16 GB 512मा स्विफ्ट गो गाइस। स्विफ्ट गोमा राइजनवाला उहाँले दुइटा चाहिँ सेमै किन्नु भएको छ, सेम ग्रुप हो। सो उहाँलाई धेरै धेरै धन्यवाद फोटेकलाई चुज गरिदिनु भएकोमा। सो आजलाई यति नै गाइस, सी you again.